नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। दार्चुलाका 3 जनासहित नेपालमा थप 1459 जनामा कोरोना संक्रमण पुष्टि। दार्चुलाको नौगाडमा सुरु भयो ड्रागन फलको व्यवसाय खेती। कोरोना संक्रमण शून्य भएपछि अब हिमालमा विद्यालय खोल्ने तयारी। र बैतडीमा PCR machine जडान सुरु, असोज 1 गतेबाट कोरोना परीक्षण गरिने।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुलामा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत भाद्र 24 गते कोरोना पुष्टि भएका एकजनाको कन्ट्याक्ट ट्रेसिङमा रहेका महाकाली नगरपालिका 4 का 24 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाका सूचना अधिकारी खगेन्द्र कार्कीले जानकारी दिएका छन्। डडेलधुरा अस्पतालमा मंगलबार भएको कोरोना परीक्षणमा दार्चुलाका 3 जनामा कोरोना रिपोर्ट पोजिटिभ आएको छ। महाकाली नगरपालिकाका एकजना महिलासहित शैलशिखर नगरपालिकाका 2 जना पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। शैलशिखर नगरपालिकाका 26 र 28 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। उनीहरू भारतबाट आएको सूचना अधिकारी कार्कीले जानकारी दिएका छन्। हालसम्म दार्चुलामा 7 जना सक्रिय सङ्क्रमित रहेका छन् भने 52 जना कोरोना मुक्त भई घर फर्किसकेका छन्। दार्चुला जिल्लाको नौगाड गाउँपालिकामा पहिलो पटक ड्रागन खेती सुरु गरिएको छ। नौगाड गाउँपालिका वडा नम्बर 6 को मलानमा ग्रिनल्यान्ड कृषि तथा पशु फार्म दर्ता गरेर कृषि क्षेत्रको विज्ञ तथा इन्जिनियरहरू मिलेर ड्रागन खेती सुरु गरेका हुन्। कृषि क्याम्पस रामपुरबाट स्नातकोत्तर गर्नुभएका महेन्द्र सिंह धामीको नेतृत्वमा सूचना प्रविधि इन्जिनियर भगत सिंह ठगुन्ना र सिभिल इन्जिनियर कैलाश धामी लगायतको टोलीले ड्रागन फ्रुट खेती सुरु गरेका हुन्। 1800 वर्ग किलोमिटर जमिन भाडामा लिएर यो खेती सुरु गरिएको इन्जिनियर महेन्द्र सिंहले जानकारी दिएका छन्। यो खेतीको सुरुवात गर्न उनीहरूले रु 10 लाखभन्दा बढी रकम खर्च गर्ने भएका छन्। कृषि पढिसकेपछि आफूले आफ्नै क्षेत्रमा केही न केही गर्नुपर्छ भन्ने भावना लिएर आफूहरूले व्यवसाय गर्न लागेको स्थानीय प्रकाश सिंह धामीले बताएका हुन्। अहिले सुरु गरिएको ड्रागन खेतीले 2 वर्षपछि उत्पादन दिने भएको छ। कैलाश भन्छन्, हावापानी मौसम सुहाउँदो देखिएकाले ड्रागन खेती सुरु गरेको बताएका छन्। यो खेती गर्न गाउँपालिकाले पनि सहयोग गर्ने भएको छ। नौगाड गाउँपालिकाले पहिलो चरणमा 2 लाख रुपियाँ ड्रागन फ्रुट व्यवसाय सञ्चालनका लागि सहयोग गरेको नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले बताएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फैसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865771146। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण मुक्त रहेको अपिहिमाल गाउँपालिकाले आगामी असोज पहिलो साताबाट विद्यालय खोल्ने तयारी गरेको छ। चैत्र 11 गतेदेखि बन्द रहेको शैक्षिक संस्थाहरूलाई कोरोनाको संक्रमण नदेखिएकाले विद्यालय खोल्ने तयारी भइरहेको अपिहिमाल गाउँपालिकाका शिक्षा शाखा संयोजकले जनाएका छन्। अपिहिमाल गाउँपालिकामा कोरोना संक्रमण पोजिटिभ केस अहिलेसम्म नदेखिएकाले गाउँपालिका कोरोना मुक्त रहेको कारणले आगामी असोज 5 गतेबाट विद्यालय सञ्चालनमा ल्याउने तयारी भइरहेको अपिहिमाल गाउँपालिका शिक्षा शाखा प्रमुख वीरेन्द्र सिंह साउदले बताएका छन्। नयाँ शैक्षिक सत्र सुरु भएको 5 महिना बितिसकेको छ। विद्यार्थीको पढाइ केही हुन सकेको छैन, उहाँले भन्नुभयो। अहिलेकै अवस्थामा विद्यालय खोल्दा समस्या नआउने देखिएपछि विद्यालय सुचारू गर्ने तयारी भएको छ। गाउँपालिकामा रहेका विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गरी मास्कको प्रयोग र स्वास्थ्य सुरक्षाको सतर्कता अपनाएर विद्यालयमा पठनपाठन गर्ने तयारी गरिएको उहाँले बताएका छन्। गाउँपालिकाभरि 1981 जना विद्यार्थी अध्ययनरत रहेका छन्। गाउँपालिकाले विद्यालय सञ्चालनमा लिएपछि छिमेकी गाउँपालिकाका सीमा नाकाहरूमा कडाई गर्ने अध्यक्ष मन्यालले बताएका हुन्। लामो समयको प्रतीक्षापछि जिल्ला अस्पताल बैतडीमा PCR मेसिनको जडान कार्य सुरु गरिएको छ। मेसिन जडानको काम सकेर असोज 1 गतेबाट ल्याब उद्घाटन गरिने भएको छ। PCR machine जडान गर्न एकजना बायोमेडिकल इन्जिनियर र दुईजना टेक्नोलोजिस्ट र दुईजना ल्याब टेक्निसियन बैतडी आइपुगेका छन्। जिल्ला अस्पताल बैतडीका अनुसार उपकरण छोडेर ल्याब स्थापनाको भौतिक निर्माणतर्फ अहिलेसम्म 35 लाख रुपियाँ खर्च भइसकेको अस्पतालले जनाएको छ। ल्याब स्थापना भएपछि बैतडीमै कोरोना भाइरसको PCR परीक्षण हुने जिल्ला अस्पताल बैतडीले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 56,788 पुगेको छ। नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 15,779 रहेको छ। पछिल्लो 24 घण्टामा थप 1062 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 40,638 पुगेको छ। उनीहरू देशका विभिन्न अस्पतालहरूबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 371 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। दार्चुलाका 3 जना सहित नेपालमा थप 1459 जना कोरोना भाइरसको संक्रमण पुष्टि। दार्चुलाको नौगाडमा सुरु भयो ड्रागन फ्रुटको व्यवसाय खेती।
कोरोना संक्रमण शून्य भएपछि अपिहिमाल गाउँपालिकामा विद्यालय खोल्ने तयारी र बैतडीमा PCR machine जडान सुरु। असोज 1 गतेबाट कोरोना परीक्षण हुने। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।